हेलो गाइसहरू, welcome to my another new vlog. आज साथीहरू एका बिहानै उठ्यो होइन, अनि त्यसपछि आज चाहिँ हाम्रो रोपाइँ छ क्या, धान रोप्नु पर्ने हुन्छ। त्यही भएको कारणले गर्दा आज चाहिँ 4 बजे उठेर खानाहरू तयार गर्नको निम्ति यता हामीले यता चाहिँ आलु बसाएको छ होइन, अनि यहाँ चाहिँ मटर सिटी लगाएको, सिटी लागिसकेको छ। अब दिदीले खाना बनाउँछ, रेडी गरिसकेको छ होइन, यसमा खाना पकाउनु पर्ने हुन्छ दिदीले।
रेडी गरिसकेको छ तर हजुर।
अनि रेडी गरिसकेको छ, अब खाना दिदीले पकाउँछ होइन। अनि अब म र मम्मी चाहिँ खेततर्फ लाग्नुपर्ने हुन्छ। ए उज्यालो उज्यालो भइसकेको छ होइन, अनि अब हेर्दाखेरि अँध्यारो देखिन्छ तर उज्यालै छ देखिन्छ। अब म मम्मी बिउ पनि काटेको छैन नि त, बिउ पनि काट्नु पर्ने हुन्छ। ल त फाइनली साथीहरू हामी खेतमा आइसक्यौँ। मम्मीले उहाँ पर हुनुहुन्छ, मैले चाहिँ पानी बोकिराखेको छु। अब हाम्रो बिउ काट्नु पर्ने हुन्छ। यो यति खेत आज रोप्नुपर्ने, यति परसम्म। आमेन। ल त साथीहरू अब हामी प्रार्थना पनि गरिसक्यौँ। अब हामी यो बिउ सुरु गर्नुपर्ने हुन्छ। ल त अब आज काम हामीले सुरु गऱ्यौँ।
साथीहरू पानी झार्नुपर्छ छोरी, यसमा त पानी छप्पै मारिदिनु भएछ बुवाले।
भक्का भक्का पनि भइरहेको छ। रोप्ने बेला त अलिक भएको छैन क्या, किनकि यो मेलो पुरै बनिसक्छ अनि मात्रै यो एउटा गरा बन्नेपछि चाहिँ धमाधम रोप्ने बेला हुन्छ। म भेनाले जोत्नु हुँदैछ, बडौहरू यता दाइ र बडौले मिलाउनु हुँदैछ मेलो। यता चाहिँ हाम्रो रोपिसकेको छ कि, यता चाहिँ अस्ति रोपेको नि त अगाडिको बिउ, त्यही भएर। अनि यता कार्यक्रम धमाधम काम गर्ने बिउ काट्नु हुँदैछ। ल असारे गीत अब हाम्रो यता गाउन आँट्नु भएको छ यता। ल कुन असारे महिना? असारे महिनामा पानी पऱ्यो रुझाउने। मैले गीत होइन, मेरो मात्रै आउँछ जस्तो तपाईँहरू गाउनु न। ए यति हो, यति न। डाँडामा भन्ज्याङ रेशम फिरिरी, सबैले गाउनु न, गाउनु न हौ। रेशम फिरिरी रेशम फिरिरी उडेर एक नाले बन्दुक दुई नाले बन्दुक। मेरो दिदीले चाहिँ ऊ खाजा ल्याउँदैछ, उहाँ पर फादरजीले चाहिँ मलहरू के के ल्याउनु हुँदै होला।
अहो, त्यति नुन चाहिँ त बेल्टरै ल्याएछ।
हो र? होइन, बडाहरूले कम खानुहुन्छ त्यही भएर।
खै पानी छ?
पानी छ।
लु पानी चाहिँ ल्याऊ त।
ल छिटो आउनु है खाजा खानु। ल छिटो छिटो आउनु। बडाउ कस्तो छ खाजा?
होइन, मैले त्यो दैरो केरैतिर
मिठो छ?
बिहाको थियो पड्केर।
पसेना पर्दैन क्या, त्यही भएर मेरो पालो
बडाले चाहिँ उल्टो भन्नुभएको है। ठुले माले खाएको देखेँ मैले खाजा। अँ होइन, थप्नुभयो।
यस्तो नमिठो खाजा नि पकाउने त।
त्यही त, ठुले काकीलाई।
फेरि पकाएको चाहिँ कसले काहीँ लिएर छ।
अचार लगाइदिनु न। म त काकी अनि बडाहरू कति मैले मिहिनेत गरेर पकाएको छु, मिठो छ छोरी भन्नु न।
यस्तो नमिठो,
खानु नि त बिस्तारै।
यस्तो नमिठो, छ्या नमिठो लाग्यो म त।
बडाउ तपाईँले भन्नुभयो त मम्मी।
फाइनली खाजा खाइसकेपछि चाहिँ यता ठुलेमा चाहिँ बिउ काट्नु हुँदैछ। अब त बिउ त अब अलिअलि मात्रै काट्नु बाँकी छ। अँ अब यता रोप्नको लागि सुरु भइसक्यो। फेरि खतरा रोप्नुहुन्छ नि, सफा पारेर क्या। लु जानु है जानु, धमाधम रोपाइ कार्यक्रम। हजुर स्कुटरमा होइन।